तपाईँले काम गर्न सक्नु भएन, छोड्नु पऱ्यो नि त यो ठाउँ, अर्को गर्न सक्ने मान्छे आउँछ।
अरूको काम ठिक छ, त्यो पनि ठिक छ। सरकारले चाहन्छ भने मलाई त्यो कुनै समस्या छैन। मभन्दा
स्वैच्छिक राजीनामा दिनु जनताको अगाडि, सरकारको कुरै छैन तपाईँको अगाडि।
सरकारको कुरा छैन, जनताको कुरा छ यहाँ, बुझ्नु भएन? सरकारको 10 जना मान्छेले भन्दैमा तपाईँ यहाँ बस्नु हुँदैन।
स्वैच्छिक राजीनामा दिनु, मैले सकिनँ, मैले हात ठाडो पारेँ, म सकिनँ, जनताको अगाडि मैले काम गर्न सकिनँ, रेगुलेट गर्न सकिनँ, मैले गाइडलाइन्स गर्न सकिनँ भनेर राजीनामा दिनुहोस् तपाईँ, स्वैच्छिक राजीनामा दिनुहोस् तपाईँले।
अब नेपाल एयरलाइन्सको जहाज थप्न सकेन भनेर सुन्नु न, नेपाल एयरलाइन्सको जहाज कसरी राजीनामा दिने भने अब के काम गर्न सकेन भने भन्नु पऱ्यो नि त भने
यत्रो जनताको असन्तुष्टि छ, तपाईँले भनिराख्नु भएको छ कि मैले के काम गर्न सकेन भनिराख्नु भएको छ, बाइपास गरिराख्नु भएको छ, मुद्दा कतातिर छ, एजेन्डा कतातिर छ?
होइन। अब यो मन्त्रीले गरेको डिसिजन एउटा डिजीले गर्न सकिन्न भनेर लेखेर दिने डिजी तपाईँ थियो सिभिल एभिएसनमा?
हजुर, पोखरा र तपाईँको त्यो के अरे यो गौतम बुद्ध विमानस्थल जुन छ नि दुइटामा, तपाईँले काठमाडौँमा डिसेन्ट्रलाइज गर्ने भनेर हामीले त्यो विमानस्थल बनायौँ। तपाईँले चाहिँ नागरिक उड्डयन मन्त्रालयको प्रमुख भएको कारणले तपाईँले डिसेन्ट्रलाइज गर्नु पर्दैन कि पर्दैन?
त्यसमा म आउँछु अहिले। त्यो अलिक ठुलो इस्यु छ, म त्यसमा आउँछु।
संस्था निरन्तर घाटामा किन गइरहेको छ?
कुन संस्था घाटामा छ?
यस्तो सर,
क्यान कहाँ घाटामा छ? क्यान कहाँ घाटामा छ? त्यसको त म पक्षमा आएकै छैन। क्यान कहाँ घाटामा छ? क्यान नाफामा लाने कर्मचारी हो म। त्यो बेसलेस प्रतिवेदन हो, त्यसमा कुनै प्रमाण छैन। मैले उनीहरूलाई चुनौती पनि दिएँ, उनीहरूले मलाई बोलाऊ, मलाई भन भन्न सकेनन्। मैले त्यो उहाँ दर्ता गराइदिएको छु। अब मैले यहाँ हाम्रो सहमति के भएको छ भने मैले त्यो सार्वजनिकरण गर्ने म गरिदिन्छु, होइन?
यसमा हाम्रो यसमा सिभिल एभिएसनको टोटल कर्मचारी कति हुन्छ र यसमा अहिले?
त्यो म सार्वजनिक गरिदिन्छु। त्यो 1122 होइन, यसो सुन्नुहोस् न, त्यो त छानबिन गर्ने त्यो संसदीय समितिको विषय भनेको त्यसले जुन जुन मान्छे त्यसको अधिकार क्षेत्र पनि त्यो होइन कि।
1122। यसमा तपाईँको यो 1122मा राजनीतिक नियुक्ति कति छ यसमा?
हाम्रो त सबै लोकसेवाले मात्रै कहाँ राजनीति
सबै लोकसेवाले।
ठिक छ, ल
हाम्रोमा त्यो कर्मचारीको त उनी छैन कि, त्यो समस्या छैन होइन।
नागरिक उड्डयन प्राधिकरणलाई जुन ठाउँमा तहमा पुर्याउनु पर्थ्यो त्यो काम गरिराख्नु भएको छ तपाईँहरूले?
त्यसमा
सेटिस्फाई हुनुहुन्छ?
सेटिस्फाई हुनुहुन्छ यो विषयमा?
सुन्नुहोस्, म आफ्नो हिसाबले सन्तुष्ट छु।
चारवटा पाँचवटा तपाईँको विमानहरू चलाइराख्नु भएको छ, सेटिस्फाई हुनुहुन्छ?
हजुर मात्र सन्तुष्ट भएर हुँदैन, जनता पनि सन्तुष्ट हुनु पर्यो नि तपाईँहरूको काम देखेर।
विमान मेरो होइन के, विमान मेरो होइन। तपाईँले यहाँ कुरो बुझ्नु भएको छैन कि यो प्राधिकरण र विमान कम्पनी भन्ने फरक फरक हो कि।
अनि कोर्डिनेसन त हो नि त तपाईँहरूको उसमा मातहतमा पर्छ। तपाईँको उड्डयन मन्त्रालयभन्दा भित्रको तपाईँ निकाय होइन?
हो हो,
अनि होइन, तपाईँ नेपाल एयरलाइन्स यहाँभित्र पर्दैन?
म भित्र पर्दैन,
तपाईँहरूको मतलब तपाईँहरूको समन्वय हुँदैन?
समन्वय भनेको सेफ्टी रेगुलेसनमा काम हुन्छ
तपाईँको सेफ्टी रेगुलेसन गर्नुभयो अहिलेसम्म? सेफ्टी रेगुलेसन
हो। अब नगरेको भए त त्यो पेल्यो भने त्यही भने त होला नि तपाईँलाई, होइन?
कति तपाईँको जहाजहरू दुर्घटना भइरहेछ, तपाईँको पाइलटहरूलाई दोष दिनुहुन्छ, निर्दोष पाइलटहरूलाई तपाईँले दोष दिइराख्नु भएको छ तपाईँहरूले,
त्यो मरिसक्यो पाइलटलाई।
मैले दोष दिएँ त, त्यो त छानबिन समिति बन्छ, छानबिन समिति म हुन्न नि।
मरिसकेको मान्छेलाई। अनि यहाँबाट निकाय नियामक गर्ने होइन तपाईँहरूले? सब टालटुल तपाईँको त सबै नाटेको टालटुल हो
तपाईँको स्टाफ त हुने होला नि,
हजुर,
तपाईँहरूको।
हजुरहरूको स्टाफ हुने त होला।
यहाँबाट प्रतिनिधि जाँदैन तपाईँको?
हाम्रोबाट हुँदैन नि, हुँदैन, छानबिन समिति हुँदैन।
यहाँबाट प्रतिनिधि जाँदैन?
हेर्नुहोस् है सरहरू, त्यो छानबिन समिति हुँदैन, कानुन त राख्नै मिल्दैन क्या। त्यो क्यानलाई नै उसले इन्भेस्टिगेट गर्ने भयो हुनाले छानबिन समिति हाम्रो मान्छे हुँदैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
निकालेको छौँ त्यो चाहिँ सार्वजनिक विज्ञप्ति के निकालेको छ भने सरकारले तोकेको अधिकतम भाडा दरभन्दा बढी लिएमा चाहिँ क्यानमा चाहिँ खबर गर्नु होला अथवा चाहिँ सम्बन्धित विमानस्थल
खबर गर्नु होला, तपाईँले रेगुलेट गर्ने हो, प्रत्येक जनताले जान्छ त तपाईँले रेगुलेट गर्ने हो।
होइन। उसले के भन्नु,
तपाईँले एयरलाइन्समा जानु न त, इस्युको तपाईँको टिकटिङ हेर्नुहोस्, त्यहीँबाट थाहा भइहाल्छ।
उसले त किन राख्छ र, उसले त म्याक्सिमम त कार्य
तपाईँको इस्युको टिकटिङ हेर्नु न तपाईँले, एकछिनमै जान्छ।
छैन, त्यसमा छैन, त्यसमा
7,000को 13,000,
सुन्नु न।
7,000को 32,000
अब तपाईँले सुन्नु, तपाईँले पहिला के थाहा पाउनु पऱ्यो भने सुन्नु म्याक्सिमम सिलिङ सुन्नु, म्याक्सिमम सिलिङ छ नि, म्याक्सिमम सिलिङभन्दा बढी लिएको प्रमाण छ भने मलाई दिनुहोस्।
17,000सम्म लाग्छ।
सर हजुरहरूले रिसर्च गर्नुहुन्न, त्यो हालेको छ यताउता भनेर।
होइन, मलाई हामीले त मागेको छ, ल्याऊ।
कन्टिन्यू छ सर, कन्टिन्यू। तपाईँसँग सूचनाहरू आउँछ, सबै कुरा हुन्छ तपाईँसँग, नहुने भन्ने कुरा हुन्छ?
भएर यस्तो जिम्मेवारी
होइन, त्यो चाहिँ तपाईँहरूले कन्फ्युज
तपाईँहरूसँग के कर्मचारीको अभाव भएको हो?
हजुर, के अरे?
उहाँलाई कन्फ्युज भएको। अरू बेला 8,000 परिरहेको टिकट,
तपाईँहरूसँग कर्मचारीको अभाव भयो।
ल त्यो
अरू बेला 8,000 परिरहेको टिकट त्यो 17,000 देखेर बढायो, त्यसको हाइएस्ट फेयर नै 17,000 समथिङ हो।
हजुर, तपाईँ जिम्मेवारीभन्दा बाहिर गएर कुरा गर्दै हुनुहुन्छ कि
त्यो कारणले तपाईँहरू
होइन, हाइएस्ट सिलिङभन्दा बढी
तपाईँको नेतृत्वमा यो चलेको छैन कि अर्कै छ चलाउने?
होइन सरले कुरो बुझ्नु भएन कि हाइएस्ट सिलिङ छ नि, त्योभन्दा बढी मलाई अहिले दिनु त प्रमाण कुन एयरलाइनले दिएको छ, अहिले भर्खर कारवाही गर्छु म।
थाहा नै छैन भन्नुहुन्छ।
अब मलाई त हामीले त के हामीले दर्ता गर्नु पर्ने त निवेदन कारवाही गर्नलाई त
मिडियामा छ्यापछ्यापै
सुन्नु न, सुन्नु न, सुन्नु न, एउटा कुरा तपाईँले भन्न खोजेको, दर्ता तपाईँको जनताले गर्ने हो कि तपाईँले रेगुलेट गर्ने हो?
मिडियामा हेरेर कारवाही गर्न जाने कुरो होइन नि त।
तपाईँले यहाँ यस्तो भइरहेछ तपाईँले तपाईँ अगाडि सर्ने होला नि त, तपाईँको नियामक निकाय अगाडि सर्ने होला नि त तपाईँहरू।
हामीले सुन्नुहोस्, हामीले कसरी कहाँ होइन कहाँ कसरी सर्ने ल भन्नु, मलाई भन्नु त। उसले दिने टिकटमा उसले म्याक्सिमम सिलिङभन्दा बढी बेचेको छैन भने हामीलाई उसले दिन्छ, ठिक छ, हामीले उसो माग्दाखेरि। अब जनताले दिनु पऱ्यो नि त प्रमाण त मलाई त।
तपाईँको कर्णाली र सुदूरपश्चिमको तपाईँको दुर्गम क्षेत्रमा तपाईँ अहिले पनि हेरिराख्नु भएको छ, तर यो काठमाडौँको यो तपाईँको सिनामङ्गलबाट नहेर्नुहोस्, त्यो ठाउँमा भूगोलबाट हेर्नुहोस् तपाईँको यताबाट के भइरहेको छ भनेर।
त्यो ठाउँमा मैले त्यो ठाउँमा एउटा जहाज चाहिँ अनिवार्य राख्नुपर्छ भन्ने निर्णय, जहाजै छैन त के गर्ने त?
अनि एउटा मात्रैले भ्याउँछ, एउटाले मात्रै हुन्छ, भ्याउँछ?
अब
प्राइभेट सेक्टरसँग पनि समन्वय गर्नु पऱ्यो नि त तपाईँहरूले, सकिँदैन।
प्राइभेट सेक्टरको जहाज बसिरहेको छ अहिले त, कहाँ नेपाली एयरलाइन्स मात्रै बसिरहेको छ?
प्राइभेट सेक्टरको जहाज बसिरहेको छ अहिले त।
होइन, यो किन यस्तो स्थिति आयो त?
किन स्थिति हामी आउनु यहाँ आउनु
हो, स्थिति किन आयो भने जहाजको सङ्ख्या कम भयो।
हामी यसरी नै पत्रकार
जहाज सङ्ख्या कम भयो।
हामी यहाँ तपाईँको यहाँ तपाईँलाई भेट्नुपर्ने स्थिति किन बनाउनु भयो? तपाईँहरूले बनाउनु भएको होइन
जहाजको सङ्ख्या कम हो, जहाज किन्ने काम त मेरो होइन नि त सर। कस्तो कुरो नबुझ्नु भएको? जहाज यो एउटा कुरा के बुझ्नु पर्यो भने एयरलाइन्स भनेर हामी फरक हो।
होइन, तपाईँ एयरलाइन घरिघरि भनिराख्नु भएको छ एयरलाइन्स फरक हो, फरक हो, एयरलाइन्सभन्दा फरक हो भनिराख्नु भएको छ। तपाईँ यहाँ एयरलाइन्सभन्दा तपाईँको उड्डयन मन्त्रालयभन्दा भित्रको तपाईँ निकाय होइन?
हो।
अनि होइन, तपाईँ नेपाल एयरलाइन्स यहाँभित्र पर्दैन? तपाईँहरूको मतलब तपाईँहरूको समन्वय हुँदैन?
समन्वय भनेको सेफ्टी रेगुलेसनमा काम हुन्छ।
तपाईँको सेफ्टी रेगुलेसन गर्नुभयो अहिलेसम्म? सेफ्टी रेगुलेसन
हो, अब नगरेको भए त त्यो पेल्यो भने त्यही भन्ने त होला नि तपाईँले।
कति तपाईँको जहाजहरू दुर्घटना भइरहेछ, तपाईँको पाइलटहरूलाई दोष दिनुहुन्छ, निर्दोष पाइलटहरूलाई तपाईँले दोष दिइराख्नु भएको छ, मरिसकेको मान्छेलाई। अनि यहाँबाट निकाय
त्यो छानबिन समिति बन्छ, छानबिन समिति म हुन्न नि।
सब टालटुल तपाईँको सबै नाटकको टालटुल।
हजुर,
यहाँबाट प्रतिनिधि जाँदैन, यहाँबाट प्रतिनिधि जाँदैन,
हाम्रोबाट हुँदैन नि, हुँदैन, छानबिन समिति हुँदैन। हेर्नुहोस् है सरहरू, त्यो छानबिन समिति हुँदैन, कानुन त राख्नै मिल्दैन क्या त्यो। क्यानलाई नै उसले इन्भेस्टिगेट गर्ने भयो हुनाले छानबिन समिति हाम्रो मान्छे हुँदैन।
सबै बाहिर
जस्तै भन्नु नि के जवाब? अब जस्तो नेपाल एयरलाइन्सको जहाज किन कम भयो जवाब मैले कसरी दिन सक्छु त?
जस्तो सर सौर्य एयरलाइन्सकोले
त्यो त म सक्दिनँ नि त, मेरो संस्था होइन नि त्यो त।
पिच रेटभन्दा माथि कैयौँ पटक उडाएको चाहिँ देखियो, त्यो
सबै छ। तपाईँले मलाई ल्याउनुहोस्, कारवाही गर्छु भन्नुभएको छ।
सुन्नुहोस् न, अब सुन्नुहोस् है, सौर्य एयरलाइन्स अहिलेसम्म ग्राउन्डेड छ, जहाज उड्न पाएको छैन। सुन्नुहोस् है, ए सुन्नु न, कारवाही त्यही हो त, जहाज हुँदा हुँदै जहाज उड्न नदिनु भने कारवाही होइन।
कारवाही किन गर्नु भएन भन्नु न।
अहिलेसम्म जहाज उड्न पाएको छैन।
पन्छी राख्नु भएको छ, एउटा चाहिँ स्ट्यान्ड बाई नेपालगञ्ज
त्यो त प्राइभेट सेक्टरलाई ध्वस्त गर्ने कुरा भयो नि त, उसलाई ग्राउन्डेड पारेर राख्दाखेरि उसलाई के गर्न सकिन्छ सल्लाह
उसलाई नियम तपाईँले रेगुलेट गर्नुपर्ने होला नि त। पब्लिक प्राइभेट सेक्टरलाई अगाडि सँगसँगै लाने भन्ने विषयवस्तुमा तपाईँहरूको कोअर्डिनेसनै मिल्दैन। तपाईँले सरकारी निकायहरूलाई
मैले गर्न सक्ने काम गर्ने, मैले गर्न सक्ने काम क्वेसन गर्छु, मैले कसरी उत्तर दिनु त भने?
तर काम गर्न सक्नु तपाईँले काम गर्न सक्नु भएन, छोड्नु पऱ्यो नि त यो ठाउँ।
अरू ठिक छ, त्यो पनि ठिक छ।
काम गर्न सक्ने मान्छे
सरकारले चाहन्छ भने मलाई त्यो कुनै समस्या छैन।
स्वैच्छिक राजीनामा दिनुहोस् जनताको अगाडि, सरकारको कुरै छैन तपाईँको अगाडि।
सरकारको कुरा छैन, जनताको कुरा छ यहाँ, बुझ्नु भएन?
स्वैच्छिक राजीनामा दिनुहोस्। मैले सकिनँ, मैले हात ठाडो पारेँ, म सकिनँ, जनताको अगाडि मैले काम गर्न सकिनँ, रेगुलेट गर्न सकिनँ, मैले गाइडलाइन्स गर्न सकिनँ भनेर राजीनामा दिनुहोस् तपाईँ।
नेपाल एयरलाइन्सको
स्वैच्छिक राजीनामा दिनुहोस् तपाईँले।
कसरी राजीनामा दिने भने अब के काम गर्न सकेन भने भन्नु पऱ्यो नि त भने।
यत्रो जनताको असन्तुष्टि छ, तपाईँले भनिराख्नु भएको छ कि मैले के काम गर्न सकेन भनिराख्नु भएको छ, बाइपास गरिराख्नु भएको छ, मुद्दा कतातिर छ,
होइन। अब यो सुन्नु न, यो हिमाली कर्णालीको क्षेत्र ल, यो फ्लाइट
सहकार्य गर्नु पऱ्यो कि
त्यहाँको पीडा हेरिराख्नु भएको छ तपाईँले, त्यहाँको पीडा थाहा छ तपाईँलाई?
अब रिचालाई बोलाउ, त्यो फ्लाइटको उसकोमा चाहिँ
त्यहाँको पीडा थाहा छ तपाईँहरूलाई?
त्यो अब भन्नु सम्बन्धित डिपार्टमेन्टले यसमा काम गरिरहेको छ कि तपाईँहरू
गरेर हुँदैन कि सर, रिजल्ट चाहियो, रिजल्ट चाहिँ। तपाईँहरूले धेरै कुरा गर्नुभयो भनेर यत्रो आन्दोलनको आधीभुरी ल्याएको होइन त हामीले, होइन? कुरा मात्रै भयो क्या, डेमोक्रेसी भन्ने तपाईँको किताबमा मात्रै भयो क्या।
तपाईँहरू यो जुन प्रवृत्ति छ त्यो विरुद्ध हो क्या,
तपाईँले मलाई चाहिँ सुन्नु न,
प्रवृत्ति विरुद्ध हो क्या सर, तपाईँको विरुद्ध होइन। तपाईँ के अरे प्रदीप अधिकारी कस्तो व्यक्ति हो कता हो भन्नेतिर गएन हामी, यो प्रवृत्तिको विरुद्धको लडाइँ हो। तपाईँले साथ दिनुहोस् हामीलाई।
साथ नदिनु त मैले हरेक तपाईँलाई साथ दिन्छु भनेको छु त। अब यहाँ त कस्तो भइरहेछ भने जसले गर्न खोजिरहेछ नि त्यसैलाई कमजोर बनाउन खोजिरहेको छ।
जनतालाई एकदम क्लियर भन्नुहोस्,
जसले कमजोर, जसले काम जसले रेगुलेट गर्न खोजिरहेको छ हिजो तपाईँको, अनि त्यसैलाई चाहिँ कमजोर बनाउन खोजिरहेको छन् कि मान्छेहरूले।
हामीले हजुरहरूलाई पर्सनली चिन्दैनौँ, बुझ्नुभयो?
जस्तो तपाईँले एकदम गर्न खोजिरहनु भएको छ, तपाईँले गर्न चाहँदै त्यति हुटुटी हुँदाहुँदै पनि पोखरा विमानस्थलमा, भैरवा विमानस्थलमा, पोखरा र भैरवामा करिब करिब 1500 करोड बराबरको चाहिँ घोटाला भएको चाहिँ तथ्य संसदको
त्यसको जवाब त अघि मैले धेरै दिइसकेँ कि त्यो मैले यसमा एक लाइनमा म जवाब दिन्छु कि, एक लाइनमा म जवाब दिन्छु।
कसरी भयो तपाईँको? कसरी परिणत भयो?
मैले यो सबै कुरा अहिले साथीहरूलाई भनिसकेँ होइन। मैले तपाईँलाई मात्रै भन्न खोजेँ के भन्छु भने चाहिँ त्यो बेसलेस प्रतिवेदन हो, त्यसमा कुनै प्रमाण छैन। मैले उनीहरूलाई चुनौती पनि दिएँ, उनीहरूले मलाई बोलाऊ मलाई भन भन्न सकेनन्। मैले त्यो उहाँ दर्ता गराइदिएको छु। अब मैले यहाँ हाम्रो सहमति के भएको छ भने मैले त्यो सार्वजनिकरण गर्ने म गरिदिन्छु होइन, त्यो म सार्वजनिक गरिदिन्छु।
यसमा हाम्रो हाम्रो यसमा सिभिल एभिएसनको टोटल कर्मचारी कति हुन्छ
त्यसमा
1122।
1122।
होइन, सुन्नुहोस् न, त्यो त छानबिन गर्ने त्यो संसदीय समितिको विषय भनेको त्यसले जुन जुन मान्छे त्यसको अधिकार क्षेत्र पनि त्यो होइन कि।
यसमा तपाईँको यो 1122मा राजनीतिक नियुक्ति कति छ यसमा?
हाम्रो त सबै लोकसेवाले मात्रै कहाँ ठिक छ।
सबै लोकसेवाले
हाम्रोमा त्यो कर्मचारीको त कुनै छैन कि, त्यो समस्या छैन होइन। ओभर स्टाफिङ अब हाम्रो त ओभर स्टाफ पुगेको छैन अझ।
जस्तो यो पछिल्लो समय क्या, अब यो विषयहरू त कति कुरा कार्यक्षेत्र बुझ्नुपर्ने पनि देखिन्छ दुवै पक्षले होइन।
तर जुन यो एयरपोर्टको विषय जनतासँग प्रत्यक्ष जोडिने दुईटा विषय हुन्छ। एउटा पार्किङ विवाद छ जो जनताले एकदमै ग्राउन्डमा छ होइन, त्यो एकदम छिटो महसुस गर्छ।
ग्राउन्ड ह्यान्डलिङ विषय
अर्को यो क्यान्टिन यसको चाहिँ दरको कुरा गर्छ। अब एयर फ्लाइटहरू त अब त्यो तपाईँले सिलिङको कुरा गर्नुभयो, के कति छ त्यो अर्को कुरा रहला। यो कुराहरूमा अलिकति जनतालाई हामी काम गर्दैछौँ, तपाईँहरूको समाउ केही न केही अधिकार हुन्छ त्यहाँ त्यो दुईटा क्षेत्रमा अलिकति त्यसमा अलिकति प्रभावकारिता बढाइदिएर जनताले महसुस गरून्, एटलिस्ट 10 रुपियाँमा काम होस्, 5 रुपियाँमा काम होस्, त्यो खालको अलिकति जनतालाई छिटो डेलिभरी देखाउन मिल्ने कुराहरूमा काम गरौँ जस्तो चाहिँ लाग्दैन।
पारदर्शिता भएन सर।
लाग्दाखेरि त यही समस्या भयो नि त, लाग्दाखेरि यही जस्तो म उदाहरण दिन्छु सर, ल सुन्नुहोस् है त, तपाईँहरू यो रिसर्च गर्नुहोस् ल, तपाईँहरूको टिमलाई रिसर्चको टिम हो, यो एउटा फाइदा पनि हुन्छ।
सर त्यही।
मलाई काभ्रेको कुनै एक ठाउँमा होइन प्राइभेट एकजना चाहिँ मान्छे व्यक्तिले प्राइभेट हेलिपोर्ट बनाउँछु भनेर मन्त्रालयमा क्यानलाई बाइपास गरेर मन्त्रालयबाट सैद्धान्तिक सहमति लिनुभयो।
हजुर, काभ्रेमा
ल यो रिसर्च गर्नुहोस् होइन, किन क्यानको डिजेल लखडेका छन् मान्छेले भनेर होइन, उहाँले त्यो सहमति लिनुभयो। यदि त्यो सहमति दिएर मलाई कार्यान्वयनलाई पठाउनु भयो, मैले के भने चाहिँ दुई तिनवटा कुराहरू भने। एउटा कुरा, यो नेपालको कुनै पनि नियमले प्राइभेट पोर्ट राख्न दिँदैन। दोस्रो कुरा चाहिँ सिभिल एभिएसनको आम्दानी चाहिँ वर्षको 50 करोड, तपाईँको वार्षिक 50 करोड लस हुन्छ। अनि भोलि यस्तै मान्छेहरू आउनु थाल्यो भने त सबै यो त सिभिल एभिएसनको आम्दानी त सबैजना, आखिर सिभिल एभिएसनको त विकल्प त छैन नि त, यो त म आज छु भोलि अर्को आउला, तर संस्था त सबैले चाहिन्छ, सधैँ चाहिन्छ नि त होइन भन्नु त।
छैन।
त्यस कारणले चाहिँ यो काम गर्न सकिन्न, सुन्नुहोस् है, यो काम गर्न सकिन्न भन्यो भने तत्कालीन मन्त्रीले तपाईँ मलाई लेखेर दिन सक्नुहुन्छ भनेको म लेखेर दिन्छु भनेर तपाईँको निर्णय कार्यान्वयन गर्न सकिन्न भनेर लेखेर दिएँ मैले। मन्त्रीले गरेको डिसिजन एउटा डिजीले गर्न सकिन्न भनेर लेखेर दिने डिजी तपाईँ थियो सिभिल एभिएसनमा।
हजुर,
अब हेर्नुहोस् है, त्यसपछि त्यहाँबाट अब यो टिआइएको चाहिँ मास्टर प्लान छ, तपाईँहरू अब धेरैजना जान सकिन्न, अब पत्रकार साथीहरूले अस्ति पनि हामी लिएर गयौँ होइन, मास्टर प्लान अन्तर्गत कामहरू भइरहेको छ। यहाँ हाम्रो चाहिँ 33-34वटा हेलिकप्टर राख्ने ठाउँ नहुने भयो, किनभने चाहिँ त्यो काम गर्नलाई त्यहाँबाट हेलिकप्टर हामीले हटाउनु पर्ने भयो। अनि हेलिकप्टर कम्पनीको एउटा तपाईँले के बुझ्नुहोस् भने काठमाडौँभन्दा बाहिर बेस राख्यो भने चाहिँ त्यसको बिजनेस हुँदैन कि, किनभने टुरिस्ट भने काठमाडौँ आउँछ, काठमाडौँबाट लुक्ला जाने, काठमाडौँबाट रारा जाने, काठमाडौँबाट चाहिँ अन्त जाने हो, जेनरली काठमाडौँमै आउने भयो। भनेपछि उहाँहरूलाई पनि के भने ल के भने तपाईँ त सर्दिनु पऱ्यो भनेर मैले भनेँ। भन्दाखेरि सर यो त हामी बाहिर गयो भने त हामी त खतम हुन्छौँ, बरु यता कतै ठाउँ खोज्नु पऱ्यो भनेपछि हामीले चाहिँ अनि नलिन चोक भन्ने त्यहाँ नलिन चोक भन्ने ठाउँमा चाहिँ हाम्रो त्यहाँ जग्गा 32 रुपियाँ जग्गा थियो, त्यो सुकुम्बासीले जग्गा खान्थ्यो त्यो जग्गा थियो होइन।
यो अलि यता गरिदिनु त।
अनि हामीले त्यहाँ ठाउँ छ हुन्छ त भनेपछि अनि ल हुन्छ यहाँ हुन्छ भन्यो। त्यसपछि त्यहाँबाट त्यो नलिन चोकमा चाहिँ हामीले ठेक्का गऱ्यौँ, 25% बिलो होइन, 25% बिलो आएर 5जना ठेकेदार कम्पिटिसन भएर 25% बिलोमा त्यो काम भयो, एकदम राम्रो बनेको छ त्यो। तर जो मान्छेले त्यो काभ्रेमा हेलिकप्टर बनाउँछु भनेर भनिरहेको थियो त्यो मान्छे ठुलो मिडियाको चाहिँ मान्छे हो, उसको टेलिभिजन पनि छ, उसको पत्रिका पनि छ।
बुझिसकेँ म, थाहा छ मलाई
अब हेर्नुहोस् है त, एउटा डिजी जसले त्यो दिन्न भनेर मन्त्रीको डिसिजन मलाई स्पष्ट सोधियो त्यो मन्त्रालयबाट, अनेक बहाना बनाएर त्यो निर्णय मैले नमानेको कारणले गर्दाखेरि होइन, मलाई तपाईँलाई किन नहटाउने भनेर मलाई चाहिँ स्पष्ट सोधियो। एउटा डिजी जो देशको लागि लडिरहेछ अनि रिसर्च गर्नुहोस् होइन।
सर। यतातिर जाउँ न, अब पर्सनल कुरा भयो कि
अब सुन्नुहोस् न, अब यही कुरा गरेको त यो अब अनि किन आयो भन्नुहुन्छ साथीहरूले, अब उहाँले त पत्र पत्रिकाबाजी गर्नुहुन्छ। अब नलिन चोकमा चाहिँ अब नलिन चोक बनाएर काम छैन भन्नुभयो, आफ्नो व्यापार गयो त नलिन चोक बनाएर काम छैन पत्र पत्रिकाबाजी गर्नुभयो, त्यो नबनाएको भए टिआईको कामै हुन्थेन। यस्ता कुराहरू छन् कि किन पत्रिकामा आयो भन्ने कुरा हो कि।
यतातिर यो हाम्रो ज्येष्ठ नागरिकको विषयमा जाउँ त सर।
आउनुभयो
ल बुँदै बुँदै जाउँ, पहिले यहाँ सकाउँ
होइन त्यो रात्रि विषाणु, अब रात्रि विषाणुको त अब उहाँलाई थाहा छ त्यो कुरा सबै। अब जस्तो यो काठमाडौँमा 51वटा जहाज चाहिँ पहिला यहीँ काठमाडौँमा बस्थे, यो जहाजहरू सबै चन्द्रगढीदेखि धनगढीसम्म जहाज पठाएको काम मैले गरेँ। त्यो विरुद्ध त्यो बेलामा नि म विरुद्ध आन्दोलन भयो एयरलाइनको होइन, त्यो बेला मेरो विरुद्ध आन्दोलन, किन तिमीहरू जा भनेपछि आज बिहानै धनगढीबाट मान्छे तपाईँको चाहिँ काठमाडौँ कसरी आउँदैन, अहिले राति बस्छ धनगढी जहाज, त्यो गरेको मैले हो, त्यो विरुद्ध पनि मेरो आन्दोलन भयो।
ग्राउन्ड ह्यान्डलिङको विषयमा।
हेर्नुहोस् यहाँ सबै चाबी बुझाउँछु भनेर बसेँ।
अनि तपाईँहरूको यो बुद्ध एयरलाइन हो, यो चाहिँ तपाईँले लड्न नसकेको, लड्न नसकेको उहाँहरूसँग
मोनोपोली भनेर अब उसको जहाज धेरै छन् होइन, के हिसाबले मोनोपोली भनौँ त्यसमा त छलफल गरौँ न, कसरी जाने भनेर छलफल गरौँ होइन। अब हामीले के विषयमा सुधार गर्नुपर्छ त्यो सुधारको विषयहरू पनि खोजौँ। जस्तो के विषयमा मोनोपोली छ, ल यो सर यो भएन भन्नुहोस् न, हामीले गर्न सक्ने नियमले दिन्छ भने त हामी गरिहाल्छौँ त्यो विषयमा होइन, त्यो ठिक छ।
त्यो विषयमा यता जाउँ, ज्येष्ठ नागरिकहरूको विषय।
अब यो विषयमा चाहिँ त्यो रिजा बोलाउनु भयो, रिजाजी यता आउनु त, यो त्यसबाट भन्नुहुन्छ।
यता यता यस्तो साइडमै दिनु।
ए यहाँ आउनु त, कुर्सी लिएर आउनु, अलि जाउँ त। उहाँले यो हिमाली क्षेत्रको
हजुर, थोरै अगाडि सर्नु।
उहाँहरूको कन्सर्न चाहिँ हिमाली क्षेत्रमा चाहिँ सिन्डिकेट भयो, जहाँ दुःख पाए भन्ने छ।
अहिले पर्यटक पनि जान पाइरहेको छैन कि सिन्डिकेटले गर्दा, टुरिज्म यस्तो छ, त्यसको बारेमा अलिकति भनिदिनुहोस्।
नमस्कार, मेरो नाम रिचा शर्मा, हवाई यातायात विभागमा छु र यो हिमाली क्षेत्रमा चाहिँ विभिन्न आउँछन् सरोकारहरू। मुख्य यसको चाहिँ मैले देखेको रिजन चाहिँ एयरक्राफ्टको कमी। हाम्रा प्राइभेट एयरलाइन्सहरू छन् जसले स्टल एयरफिल्डहरूमा अपरेट गर्ने, Sita air, Tara air, Summit air तिनवटा, र त्यसपछि नेपाल एयरलाइन्स। यिनीहरूको जहाजको सङ्ख्याको कुरा गरौँ। नेपाल एयरलाइन्सको जम्मा अपरेटिङ जहाज दुईवटा, तिनवटा छ, त्यसमा इन अपरेसन दुईवटा। समिट एयर चारवटा इन अपरेसन जहाज चारवटा, सीता एयर चारवटा जहाज इन अपरेसन तिनवटा र तारा एयर तिनवटा जहाज इन अपरेसन तिनवटा। त्यसैले जम्मा 12वटा जहाज छ। सेक्टरहरू हेर्दाखेरि हरेक निडी छन्, त्यसैले हामीले त्यही बमोजिम स्लट सेड्युल्स दिइरहेका छौँ। उनीहरूलाई प्राइभेट भए पनि बाध्यकारी बनाएर सबै ठाउँमा अपरेसनको लागि हामीले खटाइरहेका छौँ।
जस्तो पब्लिकले ज्येष्ठ नागरिकहरूको लागि गर्ने व्यवहार र अप्पर सिलिङमा मात्रै टिकट बिक्री भइरहेछ, यसको नियमन चाहिँ किन हुन सकेन भनेर हाम्रो जेन्जी सरहरूले भन्नुभएको छ। अप्पर सिलिङमा अहिले दसैँमा हेर्नुहोस्, तपाईँको सबै अप्पर सिलिङमा बिक्री भइरहेछ।
अब यो चाहिँ हवाई भाडाको सम्बन्धमा के छ भने नेपाल सरकारले नै अप्पर र लोवर गरेर सिलिङ तोकेको हुन्छ। अप्पर कट्यो भने चाहिँ नियमन वा कारबाहीको दायरामा आउँछ। हामीले विदिन अप्पर चाहिँ गर्नु भनेरै उनीहरूलाई दिएको एउटा फ्रिडम हो भनौँ न। त्यसैले अनि दुर्गमको क्षेत्रमा के छ भने उनीहरूको चाहिँ एकदमै अपरेटिङ कस्ट हाई र सेवा भावले नै गर्ने अपरेटिङ कस्ट हाई, किनभने अब स्टलमा जाने पाइलटहरूको कमी, जहाजको कमी होइन, प्रोफिट कम, किनभने सिजनल हुन्छ नि त।
अपरेटिङ
सिजनल
72जना यात्रु जाँदा सबैलाई अप्पर सिलिङमा हाल्नु पर्ने,
स्टल होइन, स्टलको चाहिँ एउटा फिक्स्ड रेट तोकेको हुन्छ र उनीहरूको चाहिँ कस्तो हुन्छ भने अप्पर लिमिट कुन बेलामा तोकिन्छ भन्दा airfare is more determined by demand and supply हो होइन। अनि जब दसैँ आउँछ सबैजनालाई घर जानुपर्छ, त्यसैले घर जाने बेलामा चाहिँ फुल, फर्किने त्यही जहाज फर्किन्छ नि त, इमिडिएट कुरेर बस्दैन, फर्किने बेलामा चाहिँ खाली हुने भएर
भनेपछि त्यो काठमाडौँदेखि धनगढीको हाइएस्ट सिलिङ चाहिँ कति हुन्छ?
17,900सम्म हुन्छ है
दिल्लीभन्दा महँगो संसदको।
त्यो। हवाई भाडाको कुरामा एउटा निवेदन म के गर्छु भने नि, 2073 सालमा हवाई भाडा निर्धारण गरिएको थियो, त्यस पश्चात हवाई भाडा पुनरावलोकन भएको छैन।
अनि यो त भ्रमलुट भएन र?
अब सरकारले नै तोकिदिएको सिलिङभित्र अपरेट गरेको हो।
म्याम, यो विषयमा अर्को विषय हामी आउट अफ ट्र्याक नजाउँ।
हजुर,
ज्येष्ठ नागरिक, विद्यार्थी, जेन्जी घाइते परिवार र शहीद परिवारका सदस्यहरूलाई तत्काल 50% वाइ छुट दिनुपर्ने भन्ने विषयमा यो अरू के छ? यो विषयमा सकिने सम्भावना सम्भाव्यता कति छ?
त्यो हाम्रो कन्ट्रोलमा
यो
अब यो हामीले चाहिँ उनीहरूलाई भन्न सक्छौँ, ज्येष्ठ नागरिकलाई त उनीहरूले छुट दिइ नै रहेको हो, ज्येष्ठ नागरिक र डिसेबल्ड पिपल।
त्यो कार्यान्वयन भएन म्याम, त्यो के अरे बोलीमा मात्रै भयो क्या।
हजुर
त्यो कार्यान्वयनमा नभएको कारणले नै हामी तपाईँहरूसँग प्रश्न गर्दैछौँ, आज यहाँ आएको छौँ तपाईँहरूसँग।
हजुर, होइन, इफेक्टिभ कार्यान्वयनको लागि क्यान पनि सदा तत्पर छ। यहाँहरूको सजेसन वा इफेक्टिभ कार्यान्वयनको लागि हामी के गर्न सक्छौँ भनेर हामी राम्रा सजेसन्सहरूलाई हामी जहिले पनि एक्सेप्ट गर्छौँ, स्वागत गर्छौँ।
सिलिङभन्दा माथि प्रदीप सरले के भनिराख्नु भएको छ, सिलिङभन्दा माथि तपाईँको वाइ भाडा लिएको भए कारवाही हुन्छ भनेर भन्नुभएको, डेली लिइरहेको छन् कि हामीसँग हजारौँ उजुरी र प्रमाणहरू आइरहेको छन्।
हो
उहाँहरू कार्यान्वयनको पक्षमा सुन्ने केही पनि कार्यान्वयन छैन।
हो, हजुर
तपाईँहरूले भनिराख्नु भएको छ कार्यान्वयन इफेक्टिभ तपाईँको गाइडलाइन्स दिन्छौँ भन्नुभएको छ। यसमा चाहिँ हाम्रो चाहिँ ठुलो आपत्ति छ, किन भन्दाखेरि जुन नागरिकले भोगेको पीडा छ तपाईँहरूले भोग्नु भएको छैन।
हजुर
त्यसो भएको कारणले तपाईँहरूले नागरिकको तरिकाबाट सोचिदिनुहोस्। मैले त्यो भन्नु कर्मचारीको तन्त्रबाट होइन, तपाईँहरूले कर्मचारी भएको होइन। त्यसो भएको कारणले नागरिकको हिसाबले तपाईँहरूले सोच्नुहोस् कि पीडा के छन्, समस्याहरू के छन्, कसरी लान सकिन्छ, कसरी समन्वय गर्न सकिन्छ, कसरी पब्लिक प्राइभेट पार्टनरसिपसँग समन्वय गरेर अगाडि बढ्न सकिन्छ, त्यो पनि त के गाइडलाइन्स र खाका त तयार पार्नुपर्ने होला नि त तपाईँहरूले।
हजुर, एकदम राम्रो कुरा गर्नुभयो। हामी पनि नागरिक नै हौँ, हामी पनि त्यही नियमअनुसार यात्रा गर्छौँ र राम्रा सजेसन्स वा कुनै यस्तो उजुरी छ जुन यो दिन मलाई यो टिकटमा यति भाडा लियो भनेर हाम्रो सिलिङ नागेको छ भने हामी एकदम कारवाही त्यस्तो विमान एयरलाइन्सलाई कारवाही हुन्छ होइन।
ठ्याक्क उजुरी यो प्रमाणसहित आउनुभयो भने we are very very ready. Upper ceiling नागेको छ भने चाहिँ कारवाही हुन्छ, तर मन्त्रालयले 2073मा तोकेको भाडा दरभित्र रहेर अप्पर सिलिङसम्म अपरेट गर्ने डिमान्ड एन्ड सप्लाईले गाइड हुन्छ। अप्पर सिलिङभित्र लिएकोलाई चाहिँ हाम्रो नियमले नै कारवाही गर्न मिल्दैन।
अनि अर्को विषय, यो बस यो जुन तपाईँको अख्तियारले लिएर सार्वजनिक जुन लेखा समितिले गरेको विवरणहरू छ त्यसमा चाहिँ हाम्रो क्यानले पूर्ण सहयोग गर्छ हामीलाई, सरकारलाई तथा पुलाई सबैलाई सहयोग गर्छ।
एकदम हामी सबै चिज नियमसङ्गत र हामी रुल अफ ल इस्टाब्लिसमेन्टको लागि एकदम प्रतिबद्ध छौँ। राम्रा सुझावहरू कानुनको परिपालनामा हामी जहिले पनि प्रतिबद्ध छौँ र त्यसको लागि यदि गलत भएको छ भने कारवाही गर्न हामी तत्पर छौँ, त्यो हुन्छ।
अनि अर्को विषयवस्तुहरू चाहिँ तपाईँको भ्रष्टाचारमा संलग्न ठेकेदार, अधिकारी र साझेदार कम्पनीहरूलाई कालो सूचीमा राख्न नेपाल सरकारलाई तपाईँहरूले सहयोग गर्ने कि नगर्ने, यो विषय पनि छ।
यो चाहिँ अलि हवाई यातायातभन्दा बियोन्ड पर्यो हिसाबले नै भन्नुहुन्छ।
हजुर हजुर
हजुर
के छ उहाँहरू तपाईँको अब हवाई यातायात सम्बन्धी टिकट, एयरलाइन, अरू के छ भने उहाँ
हजुर,
जस्तो एउटा मेरो म्यामलाई जस्तो यो जुन पछिल्लो समय के हुन्छ नि, यो वेटिङ समय चाहिँ जहाज कम हुने
हजुर।
धेरै हाई भयो।
अनि त्यसपछि त्यो समयभन्दा निकै अगाडि बोलाइदिने त्यो खालको समस्याहरू बढी क्या, मौसम सहज हुँदा पनि अनि त्यहाँ एयरलाइन्सले चाहिँ सकेसम्म यसो केही बहानाबाजी बनाउने, यसो टालटुल गर्ने काम बढी हुन्छ। त्यस्तामा चाहिँ कारवाही के कस्तो हुन्छ, किन त्यसमा अलिक बढी टाइटली हेर्न सकिँदैन?
कन्जेसन
धेरै लामो समय वेटिङ समय हुन्छ, बरु बिचमा डिले भएको जानकारीहरू पनि त्यति नहुने प्रभावकारी के छ यसको चाहिँ?
यसमा चाहिँ कस्तो हुन्छ भने हामीले त हेर्छौँ नि, हामी समयमा यात्रा गर्न चाहन्छौँ होइन, सबैजनाले त्यही नै हो। अनि तर त्यसभित्रका विभिन्न टेक्निकलिटिज हुन्छन् होइन, सबै धेरै प्राविधिक चिज मिलेपछि एउटा उडान हुन्छ। जस्तै होइन, एउटा विमानस्थलबाट उड्नको लागि विभिन्न जहाजहरू क्युमा हुन्छन् होइन, मौसमको कुरा छ, मौसम ठिक हुनु पर्यो, जहाज प्राविधिक रूपले चेक जाँच भएको हुनु पर्यो प्रत्येक उडान अघि होइन, सरसफाइका कुरा होलान्, यी सबै चिज प्रक्रिया मिलाएर गर्दाखेरि चाहिँ वेट गर्दै गर्दै जाँदा यो विशेष गरी मौसमको धेरै रोल हुने गर्छ। र केही चाहिँ विमानस्थलमा कन्जेसन जुन भन्छौँ हामी, अब कहिलेकाहीँ मौसमले गर्दाखेरि चाहिँ हामीले लामो प्रोसिजर फलो गरेर उडान गर्नुपर्ने हुन्छ, तुरुन्तै हेरेर उड्ने जस्तो हुँदैन। ती यी टेक्निकल कुराहरूले चाहिँ धेरै असर गरिरहेको हुन्छ। तर सकेसम्म एयरलाइन्सहरूले चाहिँ खबर गर्ने, आजकल त अब प्रविधि पनि छ, अब एसएमएस गर्ने, वाट्सएप सबै गर्ने चाहिँ गरिरहेको देखिन्छ।
यही विषयमा यो विषय कार्यान्वयनको कति चाहिँ यो अहिलेसम्म आउन तत्कालै
ज्येष्ठ नागरिक विद्यार्थीको लागि।
यो ज्येष्ठ नागरिक विद्यार्थी, जेन्जी घाइते र शहीद परिवारका सदस्यहरूलाई यो विषयमा एकदमै गम्भीर रूपमा लिनु पऱ्यो। यो चाहिँ यो युवराज सरलाई के अरे प्रदीप सरलाई पनि मैले यो जानकारी गराएँ।
हजुर हजुर,
एउटा यो विषयमा एकदमै अहिले तत्काल हुनुपर्ने विषयहरू छ, यो नोटेड गरिहाल्नु पऱ्यो होइन।
यो नोटेड होइन, नोटेड। अब किनभने अब यो शहीद परिवारहरूको लागि हामी सबैले गर्नै पर्छ, ज्येष्ठ नागरिकको लागि भइ पनि रहेको हो, घाइते परिवारको लागि पनि गर्नुपर्छ। यसको लागि चाहिँ हामी एकदम तत्पर भएर गर्नेछौँ।
यो तपाईँको सुरक्षा र अन्तर्राष्ट्रिय यो प्रतिष्ठाको जुन सुधारहरू छ हाम्रो यो उसको यसको एन्सर चाहिँ हाम्रो प्रदीप सरले चाहिँ यसमा चाहिँ उ गर्नु पर्ला।
ठिक छ ल, हुन्छ, धन्यवाद म्याडम।
हजुर, हस्, thank you so much.
होइन, उहाँ आएपछि हामी एकचोटि बसौँ, किनभने उहाँ दिने उहाँहरूले हो होइन, हामी तिन पक्ष त्रिपक्ष बसौँ।
हजुर हजुर। अनि तपाईँको यो तपाईँको हिमाली अर्को
यो यसमा पनि बसौँ न, यो दुईवटा पोइन्टमा म बोलाउँछु। बुद्ध यतिश्री समिट, तारा, अनि अर्को सीता, अनि नेपाल एयरलाइन्स।
यो विषयमा यो विषय तपाईँ यो विषय भन्नु।
यो म भन्छु, म त्यो बोलाउन थियो। अब यो आइकाओको मापदण्ड लागू गर्ने कुरामा चाहिँ हरेक वर्ष चाहिँ हाम्रो हरेक वर्ष हेलो 2022मा आइकाओले चाहिँ हाम्रो युनिभर्सल सेफ्टी ओभरसाइट अडिट गरेको छ। त्यो अडिटमा नेपालको चाहिँ इफेक्टिभ इम्प्लिमेन्टेसन भनेको चाहिँ 70.1% हो। त्यो 70.1% भनेको चाहिँ ग्लोबल एभरेज र चाहिँ एसिया पेसिफिक एभरेजभन्दा माथि छ। त्यस कारणले हवाई सुरक्षाको दृष्टिकोणले र आइकाओको मापदण्डहरू पालना गरेको दृष्टिकोणले हामी विश्व औसत र चाहिँ एसिया पेसिफिक औसतभन्दा हामी माथि छौँ। र यो भनेर फेरि हामी यसलाई यति नै पुग्यो त भन्ने होइन, यसमा क्रमिक रूपमा यसमा सुधार गर्दै जानुपर्ने छ। यसको नम्बर अलिकति घट्नुको कारण के हो, अझ हाम्रो बढी हुन सक्थ्यो। यो अहिले तपाईँहरूले कुरा उठाउनुभयो दुर्घटना छानबिन आयोगको।
हजुर,
आइकाओले चाहिँ के भन्छ भने यो अहिले चाहिँ जस्तो कुनै दुर्घटना भयो भने मन्त्रालयले एउटा आयोग गठन गर्छ,
मन्त्रालयमा तपाईँहरू पनि हुनुहुन्छ।
हाम्रो समिति हुँदैन कि हाम्रो मान्छे राखिन, हामीलाई नै छानबिन गर्नु पनि भयो हुनाले त्यो चाहिँ निष्पक्ष हुन्छ।
हजुर
हामीलाई कोही पनि मान्छे राख्दैनौँ कि त्यो छुट्टै मन्त्रालयको मान्छे पनि उहाँहरूले चाहिँ सदस्य सचिव मात्रै राख्नुहुन्छ, उहाँहरूले हामी क्यानलाई वायु सेवालाई राख्नुहुन्न उहाँहरूले।
हजुर हजुर।
तर अनि मन्त्रालयले समिति गठन गर्छ होइन। तर आइकाओको चाहिँ मापदण्ड चाहिँ के हो भने चाहिँ मन्त्रालयले होइन कि छुट्टै स्वतन्त्र स्थायी छानबिन आयोग हुनुपर्छ भन्ने छ कि उसको आइकाओको।
हजुर।
त्यो चाहिँ नेपाल सरकारले त्यो आयोग बनाइदियो भने यो 70 स्कोर हाम्रो 75मा पुग्छ। त्यसको कारणले गर्दाखेरि हाम्रो स्कोर घटिरहेको छ।
अनि यो विषयमा हाम्रो यो विषयमा चाहिँ सुरक्षा निरीक्षणमा स्वचालित निगरानी प्रणाली।
अब यो ए होइन, यो त अटोमेसन त हामी अब बिस्तारै हामी गइ नै सकेका छौँ। धेरै चिजहरू हाम्रो चाहिँ अटोमेसनमा गएको छ। पहिला जस्तो चाहिँ म्यानुअल छैन होइन।
हजुर।
अब हामीसँग राडारहरू छ, हामी एडिएसपी छ होइन।
अनि अर्को विषयमा हरेक विमानस्थल अन्तर्राष्ट्रिय स्तरको सुरक्षा अडिट अनिवार्य गर्नुपर्ने।
त्यो त अन्तर्राष्ट्रिय विमानस्थलहरू त आइकाओले नै गर्छ नि, गर्छ त्यो।
हजुर। अनि सुरक्षा कर्मचारीहरूसँग उत्तरदायी जिम्मेवारपूर्वक नगरे तुरन्त निलम्बन गर्ने व्यवस्था छ कि छैन हाम्रो यहाँ?
हाम्रो त्यस्तो निलम्बन गर्ने व्यवस्था बोर्डले चाह्यो भने निलम्बन गर्न सक्छ गरे होइन। तर त्यो चाहिँ एकदम गम्भीर खालको सुरक्षा भयो भने चाहिँ बोर्डले निलम्बन गर्न सक्छ, त्यो बोर्डको अधिकार हो त्यो।
हजुर। यो तपाईँको अर्को यो पब्लिक प्राइभेट पार्टनरसिपको विषयमा यो कतिको समन्वय गरिरहेको छ?
यो पब्लिक प्राइभेट पार्टनरसिप भनेको क्यान आफै चाहिँ पब्लिक पार्टनरसिप भन्नु होइन।
हजुर।
यो भन्न खोज्नुभएको नेपाल एयरलाइन्स भन्न खोज्नु भएको नेपाल एयरलाइन्सलाई चित सङ्कलन 2047 पछिका सबै खरिद बिक्री नाफा नोक्सान प्रतिवेदन 21 दिनभित्र सार्वजनिक गर्नुपर्ने। यो 47 पछिको यो के कुन कुन यसमा त्यस्तो धेरै छैन हामीकोमा होइन, त्यस्तो खरिदहरू त्यस्तो हुँदैन। भएको हामीसँग त्यही पोखरा भैरवा मात्रै हो अहिले होइन। त्यो सार्वजनिक गर्नलाई ठिक छ, अरू त हाम्रो त्यस्तो ठुलो मेजर त्यस्तो केही पनि हुँदैन त्यस्तो खरिदहरू होइन। हाम्रो अहिले लेटेस्ट भएको भनेको चाहिँ पोखरा भैरवा हो। निजगढको कुरा गर्नु साथै निजगढ कामै भएको छैन त्यो, किनभने सर्वोच्च अदालतले त्यसलाई स्टे दिएर रोकिदियो। स्टे रोकिदिएपछि त्यसको पुनः इआइए गर्नु भनेर भनेको थियो।
त्यहाँ पनि घोटालो भएको छ इआइए गर्ने बेला।
इआइएको चाहिँ त्यो त यस्तो हो, इआइए गर्ने बेलामा के भयो भने कन्सल्टिङ फर्मले त्यो टेम्प्लेट चाहिँ कपी पेस्ट गर्दाखेरि एउटा चाहिँ त्यो सहारमा रिपोर्ट पर्पसमा फरक परेको छैन। त्यो तपाईँको जसरी अहिले नागरिक उड्डयनको ठाउँमा भयो नि त्यस्तै त्यो एउटा टेबलमा मात्रै फरक परेको हो होइन। त्यही कुरालाई हाइलाइट गरेँ त्यो जब त्यो त्यसमा कुनै इस्यु छैन। तर सम्मानित अदालतले त्यो सबै विषयलाई नै नलाइन भोइड गरिदिएर जिरोमा छ निजगढ अहिले। अब हामीले अहिले हामीलाई अदालतले गर भनेको चाहिँ पहिला फेरि पुनः इआइए गरेर उपयुक्त ठाउँ छान भनेको छ। त्यसको लागि हामी अहिलेसम्म अगाडि बढ्न सकेका छैनौँ, किनभने 4 किल्ला पनि घोषणा गर्न सकेका छैन। त्यो निजगढको त पज नै छ, 3 वर्षदेखि पज छ, केही पनि काम भएको छैन निजगढमा।
हजुर।
हजुरलाई एउटा प्रश्न, यो हवाईको सिन्डिकेटमा चाहिँ हजुर के छ विषय?
यसमा पाउनुमा आउँछ पछि म सबै बुदागत रूपमा आउँछु, सबै जवाब दिन्छु कि म
ए हुन्छ त्यो
ए
सबै जवाब। यो छ नि यहाँ पोइन्टमा छ, सबै सिरियली आउँ कि
छ त्यो छ त्यो छ
ल
नआत्तिनुहोस्, तपाईँ टाइम छ नि, मसँग टाइम छ, म तपाईँलाई टाइम म फुल टाइम दिन्छु।
छ
हस् हस्।
चाँडो भयो।
अब यो त मैले अघि नै दोहोऱ्याइसकेँ कि प्रमाणसहित कुरा गरौँ। यहाँ 3 नम्बरको क्यान भ्रष्टाचार दुरुपयोग विरुद्ध कदममा सहयोग गर्नु पर्ने भन्छ, यसमा सहयोग मेरो फुल सपोर्ट, मलाई फाइदा हुन्छ यसमा। किन फाइदा हुन्छ भने तपाईँले चाहिँ जे जे छ त्यो बाहिर ल्याइदिनुहोस्, मैले गलत गरेको छ भने गलत हो भनेर प्रमाणसहित ल्याइदिनुहोस्, मैले सही गरेको छु भने अनि यो मान्छेले अन्याय परेको छ, यसले सही गरेको, अरू मान्छेले यस्तो गरेको छ भने त्यो तपाईँको उद्देश्य पनि त्यही हो जस्तो लाग्छ मलाई। किनभने भएका विकृतिहरू विसङ्गति विरुद्ध लड्ने जेनजीको एउटा चाहिँ के भन्छ अभियानमा पर्छ, त्यो गर्नुलाई त्यसमा मेरो फुल सपोर्ट छ तपाईँहरूलाई। अब यो 47 पछि नियुक्त सबै कर्मचारीको 21 दिनभित्र सम्पत्ति सार्वजनिक गर्नुपर्ने भने यो त अब हाम्रो कानुनी रूपमा चाहिँ यो सम्पत्तिको हक भन्ने सम्बन्धित छ, तर हरेक वर्ष हामी सम्पत्ति विवरण बुझाएको हुन्छ, त्यो चाहिँ मन्त्रालयमा अख्तियारमा हुन्छ, त्यो मागेको खण्डमा। यहाँ पनि हाम्रो
त्यो त्यहाँ सोधेको धेरै छैन रे, धेरै छैन रे,
हजुर होइन, उहाँ त मागेको जस्तो
प्रेम कुमार राईज्यूसँग भेट्दाखेरि उहाँले
छैन रे।
सुन्नु न, सम्पत्ति विवरण यस्तो हुन्छ कि, यसो सुन्नु न, सम्पत्ति विवरण चाहिँ के हो, सम्पत्ति विवरण के हुन्छ नि, उहाँहरूले कसैको सम्पत्ति चाहिँ अकुत भन्ने उहाँहरूले शङ्का लगाएर निवेदन पऱ्यो भने चाहिँ उहाँहरूले माग्नुहुन्छ कि हामीसँग यहाँ, अनि हामीले दिन्छौँ।
प्रष्ट रूपमै बताउनु भएको छ त्यहाँ छैन अरे। किन छैन?
हाम्रो यहाँ पनि हुन्छ, सतर्कतामा पनि हामी पठाउँछौँ होइन। त्यो
हजुर, सम्पत्ति सार्वजनिक रूपमा तपाईँहरू पठाइदिनुहोस् न, सार्वजनिक गरिदिनुहोस्।
सम्पत्ति सार्वजनिक गर्ने चाहिँ मिल्दैन
के समस्या छ रे सार्वजनिक गर्नु?
सार्वजनिक पदमा बसेर सम्पत्ति सार्वजनिक गर्नलाई के को हिचकिचाहट?
यदि यस्तो सरकार यसो हो, अब यसरी म कुरा गर्छु यसलाई चाहिँ सरकारले अहिलेसम्म सम्पत्तिको हक यो चाहिँ गोप्य हुन्छ, यो चाहिँ गोप्य रूपमा राख्नुपर्छ भनेर भनेको छ।
सरकारी निकायलाई पाउँ।
त्यो कानुन त तपाईँहरूले इस्टाब्लिस गर्नुहोस्, यसमा समस्या छैन। तर कानुन त यो सार्वजनिक गर्ने भनेर जस्तो यो राजनीतिक नियुक्ति भएको हकमा त्यो लागु हुन्छ, सार्वजनिक गर्नुपर्छ। यो कर्मचारीको सबै सम्पत्ति सार्वजनिक गर्नुपर्ने भन्ने विषय चाहिँ सरकारसँग कुरा गर्नु, सरकारको निर्देशन हामीलाई सिरो पर्छ। सरकार जे निर्णय हुन्छ हामीलाई त्यसमा केही छैन। यो सबै हामीले सहयोग गर्छौँ भनिहाल्यो। पोखरा, गौतम बुद्ध, निजगढ। अब यो पोखराको सिद्धियो, निजगढको पनि मैले लगभग सिद्धाएँ। गौतम बुद्ध, गौतम बुद्धमा हेर्नुहोस् है, दुईवटा इन्ट्रेस्टिङ चिज छ यसमा।
गौतम बुद्धको अहिले जुन काम भएर जहाजहरू उडिरहेको छन् त्यसमा दुईवटा काम छ कि अहिले जुन नयाँ रनवे बनाइयो, नयाँ टर्मिनल बिल्डिङ बनाइयो, त्यसमा के काम छ भने चाहिँ जम्मा एसियाली विकास ब्याङ्कको, नेपाल सरकारको र क्यानको गरेर जम्मा चान्चुन 7 अर्ब खर्च भएको छ होइन। भनेपछि यो आजको दिनमा यसको चाहिँ तपाईँहरूसँग पनि अब प्राविधिक जनशक्तिहरू हुनुहुन्छ होला, सायद इन्जिनियर साहबहरू हुनुहुन्छ होला, एकचोटि भ्यालुएसन गर्नुहोस् त्यो कतिको प्रोपर्टी होला, किनभने धेरै सस्तो प्रोजेक्ट हो कि गौतम बुद्धको त्यो प्रोजेक्ट चाहिँ धेरै सस्तो प्रोजेक्ट। म एउटा सिभिल इन्जिनियरको हिसाबले पनि म भनिरहेको छु, किनभने मैले त यत्रो मिडिया अगाडि बोलिरहेको छु, मैले फ्याक्ट बोल्नुपर्छ। तपाईँले आफ्नो साथीहरूलाई पनि लगाउनुहोस्, कतिको जति एसेट होला यो भनेर लगाउनुहोस्। अहिलेको त्यो 7 अर्ब भनेको त्यो प्रोजेक्ट चाहिँ धेरै सस्तो प्रोजेक्ट हो। अहिले एउटै बिल्डिङको 3 अर्ब 3.5 अर्ब तपाईँले सुनिरहनु भएको छ, बनिरहेको छ। भनेपछि त्यो त्यहाँ त त्यो टर्मिनल बिल्डिङ बनाएको छ, फायर सेडहरू बनाएको छ, अनि एयरफिल्ड लाइटिङ छ होइन, रनवे त्यो 3000 मिटरको रनवे छ। त्यो भयो हुनाले तपाईँहरू एकचोटि एनालाइसिस गर्नुहोस्, प्रोजेक्ट स्कोप चाहिन्छ, त्यसको बिओक्यू चाहिन्छ भने तपाईँलाई हामी त्यो दिउँला। तपाईँले एकचोटि आफ्नोबाट पनि एसेसमेन्ट गर्नुहोस्, किनभने त्यो चाहिँ दिगो हुन्छ कि तपाईँहरू आफू क्लियर हुनुहुन्छ त्यो कुरामा चाहिँ। त्यस कारणले गौतम बुद्धको विषयमा त म के भन्छु भने यतिको सस्तो प्रोजेक्ट त नेपालमा अरू छँदै छैन। र अर्को महत्त्वपूर्ण कुरा साथीहरू के हो भने नेपाल सरकारले 22वटा चाहिँ राष्ट्रिय गौरवको आयोजना घोषणा गर्यो, सरकारले घोषणा गरेको सबै राष्ट्रिय गौरवको नेसनल प्राइड प्रोजेक्ट भनेर। नेपालमा सिभिल एभिएसनले भैरवा र पोखरा सध्या अब कुन चाहिँ राष्ट्रिय गौरव आयोजना घोषणा के गरेको घोषणा सक्यो त साथी? काम सिद्धाउने मान्छे हेर्नुहोस् त, 22वटा प्रोजेक्ट कोही पनि सिद्ध्याएन।
पोखरा र तपाईँको के अरे यो गौतम बुद्ध विमानस्थल जुन छ नि दुइटामा, तपाईँले काठमाडौँमा डिसेन्ट्रलाइज गर्ने भनेर हामीले त्यहाँ विमानस्थल बनायौँ। तपाईँले चाहिँ नागरिक उड्डयन मन्त्रालयको प्रमुख भएको कारणले तपाईँले डिसेन्ट्रलाइज गर्नु पर्दैन कि पर्दैन?
त्यसमा म आउँछु अहिले, त्यो अलिक ठुलो इस्यु छ, म त्यसमा आउँछु। त्यसमा मेरो पटक पटकको मागहरू चाहिँ के भने यो कस्तो छ नि, तपाईँ यहाँ के के राख्नु भएको छ, मैले नै उठाइरहेको माग राखिरहनु भएको छ कि मैले यो फेरि इस्टाब्लिस मागहरू छ कि मैले जहाँ जहाँ गएर जे जे बोलेको छु त्यही कुरा तपाईँले यहाँ लेखिरहनु भएको छ कि म भन्छु त्यो कुरा। हेर्नुहोस्। अब अर्को रह्यो चाहिँ कुनै मान्यले तपाईँले देख्नुभयो होला, पोखरा त ट्रेलर हो के अरे फिल्म चाहिँ गौतम बुद्ध हेर्नुभयो होला, देख्नुभयो होला, सुन्नुभयो होला होइन। त्यो भनेको चाहिँ जग्गा अधिग्रहण भन्नुभएको उहाँले है, जग्गा अधिग्रहण भन्नुभएको। अब त्यो जग्गा अधिग्रहणमा गलत भयो सही भयो त्यो म अहिले भन्दिनँ, तर त्यसमा पनि प्रदीप अधिकारी कहाँ छ नाम देखाइदिए पुग्छ होइन। यो मेरो नै मलाई नै टार्गेट गरेर भने हुनाले त्यसमा पनि त्यो जग्गा अधिग्रहणको होल प्रोसेसमा प्रदीप अधिकारी कहाँ सही छ, त्यो जग्गा अधिग्रहणको स्कोपिङ गर्ने बेला थियो कि मूल्य निर्धारण गर्ने बेला थियो कि प्रदीप अधिकारी हेर्थ्यो कि त्यो बेलामा, अथवा मौजा बाँड्ने बेलामा थियो कि कुनै मौजा निर्धारणको मिटिङमा थियो कि कहाँ थियो? कोही पनि छैन।
तर यो बजारमा न्यारेटिभ चाहिँ यो क्यान भनेको भर्खर भ्रष्टाचारको अखडा भयो भन्ने न्यारेटिभ भइरहेछ।
यो अब भयो त के गर्नुहुन्छ त? अब हुँदै नभएको चिज चाहिँ के भन्छ हल्ला गर्ने यो गोएबल्स शैली भन्ने सुन्नुभएको छ हिटलरको पालामा, यो गोएबल्स शैली हो।
तपाईँले सार्वजनिक किन गर्न सक्नु भएन सर? जनताको भन्न सक्नु पर्छ नि तपाईँ।
यो त मैले सबै ठाउँ बोलेको छु कि यो सबै ठाउँ बोलेको छु। अब मैले बोलेको भोइस सानो भयो, किनभने एकजना कर्मचारीको भोइस कत्रो हुन्छ भन्नु न, र नेताले बोलेको भोइस कत्रो हुन्छ।
सबैजनाले साथ दिनु
देशै लागेपछि मलाई
सबै विवरणहरू सार्वजनिक गरिदिनुहोस् न, जनताको सार्वजनिक गरिदिनु सबै विवरणहरू।
म गरिदिन्छु ल, त्यो म गरिदिन्छु, भइरहेको सार्वजनिक कहीँ छैन।
कर्मचारीहरूले साथ दिनुहुन्न हजुरलाई?
हजुर
कर्मचारीले साथ दिँदैन, कर्मचारीले साथ दिँदैन भन्नुहोस्, तपाईँलाई
साथ दिनुहुन्न?
रिपोर्टै
भन्नुहोस्
होइन, त्यो उनीहरू
निकालिदिनुहोस्।
कसले गराउँछ, रिपोर्ट निकाल्नुहोस् बाहिर।
होइन, कर्मचारीले साथ नदिएको भन्ने छैन, कर्मचारी साथ नदिए त कामै गर्न सकिन्न नि। अब सबैको चित्त बुझाउन सकिन्न होइन। एउटा डिसिजनले कसैलाई फाइदा गरेर हुन्छ, कसैले बेफाइदा गरेर हुन्छ, बेफाइदा गर्ने कर्मचारी पछि लाग्छ। त्यो नेपालको सबै ठाउँको समस्या त्यही हो सर होइन।
यो गल्ती नै यही हो कि सर हाम्रो, हजुरहरूले चाहिँ कर्मचारीहरू सबैले
त्यो भयो हुनाले त सुन्नु न, तपाईँले एउटा कुरो म भन्छु कि म लास्टमा भन्छु ल, प्रदीप अधिकारी जतिको डिसिजन मेकर तपाईँ अरू संस्थामा ल्याएर तपाईँ दाज्नुहोस् न, मेरो यो पनि यो तपाईँहरूलाई चाहिँ अध्ययन गर्नुहोस् न।
होइन, आफूलाई सेन्टरमा राखेर मात्र कुरा नराख्नुहोस् न।
तपाईँ प्रमुख भइसकेपछि निरन्तर किन घाटामा गइरहेको छ संस्था, निरन्तर घाटामा किन गइरहेको छ?
कुन संस्था घाटामा छ?
यस्तो सर।
क्यान कहाँ घाटामा छ? क्यान कहाँ घाटामा छ? त्यसको त म पक्षमा आएकै छैन। क्यान कहाँ घाटामा छ? क्यान नाफामा लाने कर्मचारी हो म। मैले आएर हेर्नुहोस्, विमानस्थल सेवा शुल्क नियमावली म डिजी भएर आएर त्यो पुनरावलोकन गरेको 2078मा, त्यो नगरेको भए अहिले क्यानको हालत।
तपाईँ जुन नागरिक उड्डयन प्राधिकरणलाई जुन ठाउँमा तहमा पुर्याउनु पर्थ्यो त्यो काम गरिराख्नु भएको छ तपाईँहरूले?
तर
सर।
त्यसमा
सेटिस्फाई हुनुहुन्छ?
सेटिस्फाई हुनुहुन्छ यो विषयमा?
सुन्नुहोस्, म आफ्नो हिसाबले सन्तुष्ट छु।
चारवटा पाँचवटा तपाईँको विमानहरू चलाइराख्नु भएको छ, सेटिस्फाई हुनुहुन्छ?
हजुर मात्र सन्तुष्ट भएर हुँदैन, जनता पनि सन्तुष्ट हुनु पर्यो नि तपाईँको काम देखेर।
विमान मेरो होइन के, विमान मेरो होइन। तपाईँहरू यहाँ कुरो बुझ्नु भएको छैन कि यो प्राधिकरण र विमान कम्पनी भन्ने फरक फरक हो कि।
अनि कोर्डिनेसन त हो नि त तपाईँहरूको उसमा मातहतमा पर्छ,
म सन्तुष्ट छु भन्नुहुन्छ, आफूलाई सेन्टरमा राखेर कुरा गर्नुहुन्छ।
सुन्नुहोस् न, नागरिक उड्डयन प्राधिकरण भनेको रेगुलेटर हो, यसले सेफ्टी रेगुलेट गर्छ। जहाज बनाउने जहाज किन्ने काम त प्राधिकरणको होइन नि त, जहाज कम्पनीको हो नि।
कि रेगुलेट त गर्ने हो नि त योहरूले त।
तपाईँहरूले प्राइभेट सेक्टरलाई मात्रै फोकस गर्ने, हाम्रो नेपाली एयरलाइन्स चाहिँ किन किन यसलाई गर्नुभएको?
त्यो जस्तै उदाहरण
अब तपाईँको
जस्तै भन्नुहोस् न, जस्तो के गरेँ मैले, जस्तो के छ प्राधिकरणले बरु हेर्नुहोस्, बार बार नेपाल एयरलाइन्सको चाहिँ तपाईँको बल्बी चाहिँ कति छ, सेफ्टीमा कति चाहिँ ह्याम्पर भएको छ भन्ने कुरो त मैले एउटा संस्थाको प्रमुख भएर अर्को संस्थाको मैले उसित काट्नु जरुरी छैन कि।
पत्रकार साथीहरूले भनिहाल्नुहुन्छ सर। तपाईँ अहिलेसम्म 2074मा तपाईँ
इजरायलमा तपाईँको त्यो के अरे यो
2074बाट पछाडि आइकामा ब्ल्याक लिस्टमा परेको नेपाली एयरलाइन्सहरू
आइकामा बाहिर अब आइकामा परेको छैन, आइकामा ब्ल्याक लिस्टमा परेको छैन, परेको युमा हो।
2000 तपाईँको 74 पछाडि युमा।
त्यसको पछि त्यसको म जवाफ पनि म दिउँला यो होइन। यो 2013मा हो होइन, 2013मा परेको, आज 12 वर्ष भयो होइन।
हजुर।
म डिजी भएको 3 साढे 3 वर्ष भयो। यो 12 वर्षदेखि यो छ। यसको इस्यु अर्कै छ क्या, यो टेक्निकल इस्यु मात्रै होइन क्या, यो टेक्निकल इस्यु मात्रै छैन त्यो, यो टेक्निकल इस्यु मात्रै होइन।
प्रस्ट्याइदिनुहोस् न त यहाँ तपाईँ हुनुहुन्छ।
अब यो एउटा कुरो छुट्याउनु पऱ्यो हुन त। अब यो यस्तो हो कि यो सिभिल एभिएसन र नेपाल एयरलाइन्स भनेको एउटै हो भन्ने बुझ्नुहुन्छ, त्यो फरक फरक चिज हो होइन। तर एभिएसन हेर्ने, एभिएसन बिट हेर्ने पत्रकार साथीहरूलाई यो कुराहरू थाहा छ, धेरै कुराहरू थाहा छ। कुराहरू सरहरूले त्यहाँ पनि सोध्नु होला, एभिएसन हेर्ने सब पत्रकार साथीहरूलाई सोध्नु होला के हो यो सिभिल एभिएसनले के गरिरहेको छ कि छैन भन्ने कुरा सोध्नु होला होइन।
अनि तपाईँहरूले रेगुलेट त गरिराख्नु भएको छ त, यो भनेको जस्तो गरिराख्नु भएको छ त, सोचेको जस्तो जनताले सोचेको जस्तो काम गरिराख्नु भएको छ तपाईँले भन्नु।
के कुरामा जस्तो के काम भएन भन्नु नि त,
सर यो हाम्रो
के काम भएन भन्नु न, म उत्तर दिन्छु नि। अब यसमा उत्तर दिनु भने यसमै जाउँ पहिला होइन।
त्यसमै जाउँ पहिले,
तर के काम भएन भन्नु खुलस्त भन्नुहोस् कि म उत्तर दिन्छु म।
त्यसमा जाउँ, त्यसमा जाउँ।
जस्तै तपाईँको कतार एयरवेज, विभिन्न एयरवेज छ तपाईँको बेस्ट अफ the year भनेर अवार्ड पाइरहेको हुन्छ, हाम्रो नेपालीले कहिले पाउने हो?
त्यो नेपाल एयरलाइन्सलाई सोध्नु पऱ्यो कि त्यो विषय।
अनि इन्डियन एयरलाइन्स।
म अब यस्तो कि तपाईँले यो कुरा के बुझिदिनु पऱ्यो सर भने नेपाल एयरलाइन्स र सिभिल एभिएसन भनेको छुट्टै छुट्टै संस्था हो। नेपाल एयरलाइन्सको म्यानेजमेन्टलाई सोध्नु पऱ्यो कि किन तिमीहरूको चाहिँ यसरी धराशायी हुँदै गयो, कुनै दिन 12वटा ट्वेन्टी थियो तिमीहरूको, आज किन दुईवटा भयो होइन, तिम्रो जहाज किन टाइममा उड्दैन,
उहाँहरूले हजुरलाई आरोप प्रत्यारोप गर्नुभएको छ, त्यसमा जस्टिफाई दिनु नि त त्यही कुरामा।
के जस्तै भनौँ न के कुरामा चाहिँ क्यानले के कुरामा क्या
उहाँहरूको प्लेनलाई चाहिँ खासै ऊ दिएन अरे
त्यस्तो भन्ने,
तपाईँको एउटा कुरा के, हिजो तपाईँको नेपाल एयरलाइन्समा तपाईँको नेपाल तपाईँको एयरलाइन्समा जाँदै गर्दाखेरि तपाईँहरूको चरम राजनीतिक हस्तक्षेप भएको कारणले यो घाटा भएको, यो घाटामा
इन्टरनेसनलमा, अनि प्राइभेट सेक्टरलाई मात्रै फोकस गर्नुभयो तपाईँले।
त्यो उहाँको कुरो भयो, त्यो उहाँको कुरो क्या
गइरहेछ भन्ने कुरा छ। तपाईँहरूको चरम हस्तक्षेप, तपाईँहरू प्राइभेट सेक्टरहरूलाई के राख्नु भएको छ सुन्नुहोस्, तपाईँहरूले प्राइभेट सेक्टरहरूलाई के राख्नु भएको छ भन्दाखेरि एउटा माफियाकरण तरिकाले अगाडि बढाइराख्नु भएको छ, कमिसन धेरै आउने भएको कारणले।
उहाँको कुरा होइन, प्रस्ट्याउनुहोस् न त्यसलाई। कमिसन धेरै आउने भएर हो र त्यसबाट?
होइन, त्यो भनिदिनु पऱ्यो कि नेपाल एयरलाइन्स सिभिल एभिएसन भनेको फाइनेन्सियल रेगुलेसन गर्दैन, साथै बुझ्ने यो कुरा के फाइनेन्सियल रेगुलेसन गर्दैन। सिभिल एभिएसनले कर्मचारी हाल भनेर कसैले भन्न सक्दैन। सिभिल एभिएसनले गर्ने भनेको चाहिँ के भने जहाजको मर्मतको ठिक गरेको छ कि छैन, उसको पाइलटको लाइसेन्सिङ ठिक छ कि छैन होइन, यो कुराहरू हेर्छ क्या उसले। एयर ट्रान्सपोर्टेसनको चाहिँ के भन्छ गतिविधि के छ उसको, यो कुराहरू हेर्ने कि सिभिल एभिएसन सेक्टर फरक हो कि। सिभिल एभिएसनले त्यहाँ कर्मचारी राख भन्ने, सिभिल एभिएसनले त्यहाँ फाइनेन्सियल रेगुलेसन गर्ने,
अनि तपाईँले त गर्नुभयो, इन्डाइरेक्टली गर्नुभयो क्या, तपाईँले त्यो गर्नुभयो, जनताको समस्याहरू त्यो छ, इन्डाइरेक्टली तपाईँले पेल्नुभयो भन्ने छ क्या।
नगर्नुपर्ने कुराहरू।
कसरी के कुराले पेल्यो त भनेको मलाई त्यो भनिदिनुहोस् न त। मैले पेलेको भन्ने हो भने त भनिदिनुहोस् मलाई, त्यो म क्लियर गरिदिन्छु।
चरम राजनीति यहाँबाट तपाईँहरूको फोन, तपाईँको यहाँबाट फोन गरेर मेरो मान्छे नराखिनुहोस् भने के अरे तपाईँको यो हुन दिँदैन, त्यो हुन दिँदैन भनेर त्यहाँको स्पष्ट कर्मचारीहरूले भनिराख्नु भएको छ त्यहाँबाट।
यहाँबाट कसरी राजनीति हुन्छ? एकजना मान्छेको सिभिल एभिएसनको कर्मचारीले भनेर अरूको जिम्मा म लिँदैन, मैले भनेर मेरो एकजना मान्छे राखेको मलाई दिनुहोस्, म जागिर छोडिदिन्छु। ल, नेपाल एयरलाइन्सलाई मैले भनेर मेरो एकजना मान्छे त्यहाँ मात्रै होइन, मेरो एकजना मान्छे यहाँ राखेको देखाउनुहोस् ल क्यानमा। किन नेपाल एयरलाइन्स कुरा गर्नुहोस्?
तपाईँले सार्वजनिक प्रतिवेदन, जुन एउटा संसदको एउटा सार्वजनिक प्रतिवेदनलाई तपाईँले विश्वास नगर्ने एक सिङ्गल च्यालेन्ज दिइराख्नु भएको छ भनिसकेपछि ल भन्नु त, सिङ्गल च्यालेन्ज दिइराख्नु भएको छ त एकजना त गलत होला, दुईजना गलत होला, सार्वजनिक लेखा समितिले नै तपाईँलाई भनेको छ कि 15 अरब भ्रष्टाचार गरेको छ भनेर भनेको छ तपाईँलाई।
अब गलत चिजसम्म त प्रमाणै छैन भने त कसरी विश्वास गर्नु त यार? दिएको ठिक छ त, मैले ल ठिक छ त, ठिक छ त, यसो गर्नु नि त। त्यसो भए त्यसको प्रमाण दिनु नि त मलाई। उसले दिनु पऱ्यो नि त मलाई प्रमाण त। ल मैले क्यानले यहाँबाट पैसा गएको छ भनेपछि मेरो यहाँबाट ट्रान्जेक्सन भएको त होला नि त यार। अहिलेको दिनमा 1 रुपियाँ ट्रान्जेक्ट भएको त हुन्छ
हजुरमाथि अन्याय भएको छ भने निकायमा जानुहोस्,
निकायमा जानुहोस्, तपाईँ अन्याय भएको छ भने
होइन?
अदालतमा जानुहोस्। किन नजानु भएको अहिलेसम्म हजुर?
निकायमा जानुहोस्, अदालतमा जानुहोस्, सर्वोच्च अदालतमा जानुहोस्, अख्तियारमा जानुहोस्।
अनि म संसदसँग म कसरी चल्ने?
तपाईँ मलाई अन्याय भयो
चल्न सक्नु भएन
अख्तियारलाई
भनेर
भने
म संसदसँग कसरी लड्ने हो कर्मचारी भएर?
सिङ्गल च्यालेन्ज दिइराख्नु भएको छ एउटा।
दिनु पऱ्यो त, अब गलत गरेको छैन। सिङ्गल च्यालेन्ज त यसको कन्फिडेन्स के हो त्यो पनि सोध्नु नि त यार। किन यसले सिङ्गल च्यालेन्ज दिइरहेको छ?
अनि तपाईँलाई त्यो सार्वजनिक लेखा समितिमा को को मान्छेहरूले तपाईँलाई अन्याय गरे त्यो पनि भन्नु पऱ्यो नि त तपाईँले, कसले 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 अन्याय गरे तपाईँलाई?
गल्ती गरे भए त लुकेर बस्थ्यो होला नि। तपाईँ सुन्नुहोस्, यो त यस्तो के, यो त किनभने कति कुराहरू चाहिँ मान्छेको कन्फिडेन्सियलिटी मेन्टेन गर्नुपर्छ। तपाईँहरू पत्ता लगाउनुहोस् यो कुराहरू। तपाईँ अफेयर भने म भनिदिन्छु होइन, तर म त्यो चाहिँ एउटा कर्मचारी भएर म पनि एउटा मर्यादा छ, त्यो काम म गर्दिनँ। तर एक्लै किन बोलिरहेको छ त? एक्लै च्यालेन्ज गरिरहेको छ त, गल्ती गरेर बोल्छ। प्रमाण ल्याऊ भनिरहेको छु, प्रमाण ल्याएको दिन त म सजाय भोग्छु भनेकै छु त। ल ल्याउनु त प्रमाण।
सार्वजनिक गर्नुहोस् भनेकै छौँ हामीले। सार्वजनिक त प्रतिवेदनहरू सार्वजनिक गर्नुहोस् भनेको छौँ स्पष्ट
गर्छौँ, ल ठिक छ, ठिक छ।
सम्पत्ति विवरणदेखि लिएर सबै कुरा ट्रान्सप्यारेन्सी
ढङ्गले।
यसमा सम्पत्ति विवरण चाहिँ मैले भने कि सरकारलाई भन्नुहोस्, सरकारको
गरिदिनुहोस् है।
हामीले त्यो बनाउँदैछौँ, त्यो तयार गर्दैछौँ, त्यो बिचमा आउँछ।
नीति छ, ठिक छ, त्यो भयो भने त गर्नु, सरकारले गर्यो भने गर्नुलाई कि त्यसमा समस्या छैन।
तपाईँले निरन्तर सहयोग, सरकारलाई सहयोग गर्नुहोस्। यो बिचमा जाउँ सर, यो बिचमा यो बुदाहरूमा जाउँ सर, बुदाहरूमा,
किन नगर्नु? सरकार सुन्नु, सरकारले सहयोग नगरे त यहाँ बस्नै सकिन्न नि।
ल कन्टिन्यू गर्नुहोस्।
हिमाली दुर्गम क्षेत्रहरूमा माथि छ।
हिमाली तथा दुर्गम क्षेत्रमा भएको हवाई सिन्डिकेट तत्काल तोड्नुपर्ने, हवाई रुट तत्काल थपी माफियाहरू निषेध गर्न सरकारले सहयोग गर्नुपर्ने। अब यो इस्यु भएको भनेको चाहिँ यो कर्णालीको इस्यु हो मेन, कर्णाली सुदूरपश्चिम इस्यु हो।
कर्णाली र सुदूरपश्चिमको इस्यु हो यो मेनली।
हेर्नुहोस् है, अब यसलाई हामीले बुझ्नु पऱ्यो, के को बुझ्नु पऱ्यो भने मैले एउटा के भने नेपाल एयरलाइन्सको कुनै दिनमा 12वटा ट्विन थियो, आज घटेर 2टा भयो होइन। अब नेपालको टोटल सिस्टममा हाम्रो चाहिँ 10वटा पनि त्यो जहाजहरू छैनन्। यो टोटल सबै क्षेत्रलाई मा उडान गर्ने स्टल भन्छौँ हामी, सानो विमानस्थल गर्नेलाई 10वटा पनि जहाज छैन हामीसँग। जस्तो सीताको, समिटको, ताराको र नेपाल एयरलाइन्सको मात्रै 10वटा पनि जहाज छैनन्। तर हामीसँग विमानस्थलहरू स्टलको चाहिँ लगभग लगभग 33वटा जति स्टलको चाहिँ छन्। पहिला चाहिँ यो सबै विमानस्थल चलेका विमानस्थलहरू हुन्, तर अहिले चाहिँ के भयो भने जहाजको सङ्ख्या बिस्तारै घट्दै गयो, अरू बाटो पनि पुग्यो, बाटो पुगेर पनि अलिकति अब एयर ट्रान्सपोर्टेसनको चाहिँ थोरै रिलायबिलिटी कम भयो। जम्मा जहाज 10वटा छन्। अब यी 10वटा जहाजहरू नेपालभरिको पूर्वदेखि पश्चिमसम्म सबै विमानस्थलहरूमा यसले सेवा दिनुपर्ने छ होइन। अब हामीले के नियम बनाएको छौँ भने चाहिँ कम्तीमा एउटा जहाज चाहिँ सधैँ कहाँ हुनुपर्ने, नेपालगञ्जमा हुनुपर्ने हाम्रो नियम बनाएको छ। एउटा नेपालगञ्ज एउटा जहाज चाहिँ स्ट्यान्ड बाई हुन्छ कि, किनभने अब जस्तो उहाँहरूको पनि तपाईँले गरेर उहाँहरू पनि छलफल गर्नुहोस्, उहाँहरूको पनि पिर मर्का सुन्नुहोस्, प्राइभेट अपरेटरसँग गएर सोध्नुहोस्। उहाँले के भन्नुहुन्छ भने 2073 सालदेखि हाम्रो भाडा बढेको छैन, मलाई आएर भन्ने चिज 73 सालदेखि हाम्रो भाडा बढेको छैन, हामी 73 सालदेखि नै एउटै भाडामा काम गरेका छौँ। हामीले त्यो टुरिस्ट सिजनको बेलामा लुक्लामा हामीले फ्लाइट गर्न सकेनौँ भने चाहिँ अथवा लुक्लामा हामी कमाउन सकेनौँ भने वर्षभरि हामी चाहिँ त्यो टर्नओभर हुँदैन। जस्तो तपाईँले यसो अब गएर फिजिकल हेर्दा तपाईँले मुगुमा गएर फ्लाइट गर्यो भने त्यहाँ उहाँको ब्रेक इभन नहुनसक्छ कि, अथवा बाजुरा गएर नहुनसक्छ। तैपनि उहाँलाई हामीले के भन्छ भने एउटा फ्लाइट तपाईँले जसरी पनि राख्नुपर्छ, त्यहाँ एउटा जहाज चाहिँ डेडिकेटेड राख्नुपर्छ र चाहिँ एउटा जहाज डेडिकेटेड तिनवटा कम्पनीहरूले एउटा जहाज राख्छन्, त्यो चाहिँ सिजनको बेलामा पनि त्यो हामीले मेक स्योर गरेका छौँ होइन। र अरू बेला अब नेपाल एयरलाइन्सको त्यो दुईवटा जहाज छ, त्यो दुईवटा जहाज कहिल्यै एकैचोटि चलेको त भेरी रेयर, कहिले कुन चल्दैन, कुनै कुन चल्दैन, भने चाहिँ प्राइभेटसँगै हामी के गर्नुपर्ने छ, भर पर्नुपर्ने अवस्था छ। अब यो सिन्डिकेट भन्ने शब्द चाहिँ साथीहरू म के भन्छु भने नेपाल एयरलाइन्स किन चाहियो भन्ने एउटा ऱ्यासनल फिलोसफी के हो त्यो बुझ्नु पऱ्यो क्या पहिला हामीले। नेपाल एयरलाइन्स हाम्रो राष्ट्रिय ध्वजावाहक भन्छौँ, सुन्नु
होइन, हामी प्राइभेट सेक्टरको भरै परेर हामी अगाडि बढ्न सक्ने हो त।
न, मेरो सुन्नु, म भन्दैछु त सिन्डिकेट कुरा पढ्नु न, यो तपाईँ विषयवस्तु सबै बुझ्नुभयो भने तपाईँले मलाई काउन्टर क्वेसनै गर्नु पर्छ, मलाई बुझाउनु दिनुहोस्, भएन भने म भन्ला।
यो
नेपाल एयरलाइन्स राख्नुको सिन्डिकेट कारण के हो भने चाहिँ यो तपाईँले जे शब्द लेख्नु भएको छ नि त्यो नहुनलाई हो कि, सिन्डिकेट तोड्नलाई, मार्केट मोनोपोली तोड्नलाई सरकारी के चाहियो, संस्था चाहियो। होइन भने चाहिँ तिनवटा प्राइभेट कम्पनी मिलेर के गरिदिन्छन् भने भाउ बढाइदिन्छन् होइन।
बढाइरहेछौँ त, कन्टिन्यू बढाइरहेछौँ।
सुन हो भनेपछि त्यो सरकारी संस्था किन चाहिएको भने चाहिँ इन्टरभेन्सन गर्नु पऱ्यो मार्केट
तपाईँहरूले रेगुलेट गर्ने भन्नुहुन्छ, तपाईँले गाइडलाइन्स गर्ने भन्नुहुन्छ, तपाईँले अर्को भन्नुहुन्छ, तपाईँले अर्को भन्नुहुन्छ, जनतालाई पारदर्शी ढङ्गले तपाईँहरूले पुर्याइराख्नु भएको छैन।
रेगुलर।
यो त एकदम ठुलो छ। तपाईँको माथि कर्णाली भेगमा जानुहोस्, तपाईँ कर्णालीमा के छ तपाईँको 22,000 25,000 एउटा काठमाडौँ आउनलाई 30,000 32,000 40,000।
सुन न, म त्यसमा आउँछु। अब यो अब सुन्नुहोस् न, भाडाको चाहिँ म्याक्सिमम् भाडा कसले निर्धारण गर्छ?
रेगुलेट गर्नु पर्दैन तपाईँहरूले?
मन्त्रालयले गर्छ, क्यानले गर्दैन। भाडा दर नियन्त्रण गर्ने काम क्यानको होइन। म्याक्सिमम् भाडा नियन्त्रण कसले गर्छ? मन्त्रालयले गर्छ। अब म के भन्छु भने कुनै एयरलाइनले,
तपाईँको कोअर्डिनेसन बिनै मन्त्रालयले गर्छ? तपाईँको नेपाल विद्युत के अरे नेपाल तपाईँको के अरे नागरिक उड्डयन प्राधिकरण, नेपाल एयरलाइन्सको तपाईँको समन्वय बिनै मन्त्रालयले एक्लै गर्छ?
सुन्नुहोस् न, होइन, मन्त्रालयले कमिटी गठन गर्छ, कमिटीमा हाम्रो मान्छे पनि हुनुहुन्छ, त्यसले भाडा दर हाइएस्ट सिलिङ हुन्छ नि, म्याक्सिमम् उसले निर्धारण गर्ने मन्त्रालयले हो, मन्त्रालयले म्याक्सिमम् हो। त्यो 73 सालदेखि अहिलेसम्म कति वर्ष भयो, लगभग 10 वर्ष भयो, त्यो भाडा दर समायोजन भएको छैन।
तपाईँले यो अर्को यही विषयमा बस्नु
सुन्नु, अब के भन्छ नि, अब तपाईँले मलाई के भन्नु पऱ्यो भने वायु सेवालाई कारवाही गर्ने विषयमा सिन्डिकेट तोड्न चाहिँ हाम्रो राष्ट्रिय ध्वजावाहक नै स्ट्रङ हुनुपर्छ। त्यो भयो भने मात्रै के हुन्छ भने चाहिँ यिनीहरूको सिन्डिकेट तोडिन्छ होइन।
सुन्नु न एउटा कुरा, हाम्रो तपाईँको ध्वजावाहक विमान चाहिँ तपाईँको पब्लिक प्राइभेट पार्टनरसिपमा तपाईँले जुन ठाउँमा तपाईँले चलाइराख्नु भएको छ त्यो ठाउँमा तपाईँको नर्मल ल 20वटा सिट भए 20वटा सिटमा 10वटा भरिएन, स्थानीय तहसँग समन्वय गरेर प्रदेशसँग समन्वय गरेर पनि तपाईँले जान सक्नुहुन्थ्यो नि त, सक्नु हुँदैन त त्यो काम?
त्यो मेरो काम होइन कि, त्यो मेरो काम होइन कि, तपाईँले कस्तो कुरा बुझ्नु भएको छैन कि, मेरो कामै होइन कि त्यो मेरो।
हामीले यसरी लगाउँ त भन्न सक्नुहुन्थ्यो नि त, तपाईँले यसरी जाउँ मन्त्रीलाई भन्न सक्ने कुराहरू सक्नु हुँदैन तपाईँले?
मैले सुन्नु न, मैले भन्ने विषय नै म मेरो क्षेत्राधिकारभित्र पो म बोल्छु त भने, मेरो क्षेत्राधिकार नभएको विषयमा त म कसरी बोल्छु त?
त्यो मेरो कामै होइन कि त्यो।
भाडा दर तपाईँको
मेरो काम के भन्छ, सरकारले घोषणा गरेको उच्चतम भाडा दर भन्दा बढी लिएको प्रमाण भयो भने चाहिँ मैले बार बार आह्वान गरेको छु हामीले,
छैन त। यो सरकारले तपाईँको प्रमाणित गरेभन्दा बढी भाडा दर उठाएको
त्यो मलाई प्रमाण ल्याउनुहोस्, त्यो प्रमाण ल्याउनुहोस्, म कारवाही गर्छु। त्यो त हामीले चाहिँ के भन्छ दसैँमा हामीले विज्ञप्ति।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट संचार, देशको मुहार।